दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू मोहर र सिटामोलले बक्स अफिसमा आज चौथो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको सुरुवाती 3 दिनको early estimate, box office collection साथै आज चौथो दिनको अकुपेन्सी र प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र सिटामोलको। राजबहादुर सानेको निर्देशन, त्यसैगरी राजबहादुर साने र प्रदीप भारद्वाजको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो सिटामोल, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले भर्सटाइल अभिनेता सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। तुलसी देवी फिल्म्सको प्रस्तुति र जुनतारा फिल्म्सको सहकार्यमा निर्माण भएको चलचित्रको निर्मातामा भूगोल कुमार कार्की र विकास राज जोशी हुनुहुन्छ। यो फिल्म गत शुक्रबारदेखि नेपालभरि झण्डै 80देखि लिएर 90 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो, तर अफसोस सोचहरू भने घट्न सुरु भइसकेको छ, किनभने फिल्मले बक्स अफिसमा यति बेला औसत मात्र व्यापार गरिरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले पहिलो दिन बक्स अफिसमा झन्डै 10देखि लिएर 15 लाख हाराहारीको ओपनिङ गरेको थियो भने दोस्रो दिन 15देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको फिल्मले हिजो तेस्रो दिन आइतबार झन्डै 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त छ। यसैका साथ चलचित्र सिटामोलको सुरुवाती 3 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ झन्डै 40देखि लिएर 45 लाख हाराहारीमा। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। आज सोमबार वर्किङ डे भएका कारणले फिल्मको अकुपेन्सी हिजोको तुलनामा पनि ड्रपमा गएको छ। मर्निङको सोमा यो फिल्मको ओभरअल अकुपेन्सी त्यही 3देखि लिएर 5% हाराहारीमा रहेको छ भने अहिले डेको सोसम्म आइपुग्दा 8देखि 10 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15% सम्मको अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज चौथो दिन 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले सुरुवाती 4 दिनमा कतिको कमाई गर्यो, चलचित्रको निर्माता विकास बोर्ड अथवा वितरकले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। अब कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको क्राइम सस्पेन्स सोसल ड्रामा जनरमा आधारित चलचित्र हो मोहर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाह, अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पवि लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा चुम्मन जङ शाही हुनुहुन्छ। यो फिल्म पहिलो दिन नेपालभरि झन्डै 90देखि लिएर 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मको समीक्षा सकारात्मक आएको थियो, त्यसै कारणले फिल्मको सोचहरू पनि वृद्धि भएको थियो। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने पहिलो दिन 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको चलचित्रले सकारात्मक समीक्षाका कारण दोस्रो दिन 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी फिल्मले हिजो तेस्रो दिन आइतबार पनि बक्स अफिसमा झन्डै 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यसैका साथ अर्ली इस्टिमेट रिपोर्ट अनुसार फिल्म मोहरको सुरुवाती 3 दिनको all Nepal total gross box office collection हुन पुग्छ झन्डै 1 करोड भन्दा माथि। दर्शक महानुभावहरू, यो फिल्मको आज बक्स अफिसमा चौथो दिन चलिरहेको छ। आज सोमबार वर्किङ डे भएका कारणले हिजोको तुलनामा फिल्मको अकुपेन्सी मर्निङको सोदेखि नै ड्रपमा गएको छ। मर्निङको सोमा ओभरअल अकुपेन्सी फिल्मले यति बेला 8देखि लिएर 10% को लिएको छ भने डेको सोसम्म आइपुग्दा 20% भन्दा माथि र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% भन्दा माथि रहने देखिन्छ भने केही हलमा 50% को अकुपेन्सी र दुई चार सोहरू हाउसफुल गर्ने देखिएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा फिल्मले सुरुवाती 4 दिनमा कतिको कमाई गर्यो त्यो त निर्माताले आधिकारिक डाटा सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले यी दुवै चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुवै चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली दुवै चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभ दिन।